लेखिएको छ कि हामी नेपाली कम्युनिस्ट पार्टीको एउटा अर्को कार्यक्रममा आज सहभागी भइरहेका छौँ। त्यो अर्को कार्यक्रमको नाम हो पार्टी समायोजन कार्यक्रम।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
माथिको र तलको अनि बीचमा लेखेको अनि सँगसँगै अन्य कुराहरू पनि अहिले मैले चर्चा गर्नै पर्ने वक्ताहरूले छोडेका कुराहरू पनि राख्नुपर्ने भएको छ। तर समय ढिलो भइसकेको छ, धेरै कुर्सीहरू कता कता खाली भए जस्तो लाग्छ, तर कुर्सीले त सुन्छ कमसेकम, र यो आवाज देशभरि पनि जान्छ। त्यसो हुनाले आजको कार्यक्रमका नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड र यहाँ मञ्चमा उपस्थित सम्पूर्ण प्यारा नेता कमरेडहरू र सहभागी सम्पूर्ण साथीहरूमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट स्वीकार गर्नुहोस् क्रान्तिकारी लाल सलामको अभिवादन। हामी सबैले सम्झना हुनुपर्छ, आजको एक हप्ता पहिले यही कार्तिक महिनाको 19 गतेका दिनमा ए राष्ट्रिय सभागृहको ठिक अपोजिट भ्रिकुटी मण्डपको प्राङ्गणमा हामीले एउटा ऐतिहासिक घोषणा गरेका थियौँ र त्यो घोषणा 10वटा घटकहरू बीचको सहमतिबाट यो पार्टीको निर्माण भएको कुरालाई, पार्टीको गठन भएको कुरालाई हामीले जनताको माझमा पनि पुर्याउने काम गरेका थियौँ। म सबैभन्दा पहिले 19 गतेको त्यो एकता घोषणा सभामा विभिन्न घटकहरू सहभागी हुनुभएका ती सबै घटकका नेताहरूलाई, ती सबै घटकलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई धन्यवाद नदिएर अझै पार्टी दर्ताको प्रमाणपत्र पनि पाइसकेका छैनौँ। यो चर्चा नगर्नु उपयुक्त हुँदैन भन्ने मलाई लाग्यो। त्यसो हुनाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबै अनुहार यहाँ मैले पक्कै अगाडि पछाडि पक्कै हुनुहुन्छ होला, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज दुईटा अर्को घटक, दुईटा अर्को समूहसँग आज हामी एकीकरण अभियान अगाडि बढाइरहेका छौँ। तर सँगसँगै केही महत्त्वपूर्ण व्यक्तित्वहरू पनि पार्टीको यो महान अभियानमा एकताबद्ध हुनुभएको छ। जेनजी आन्दोलनमा जुटेका योद्धा साथीहरू आज आउन पाउनु भएन, उहाँहरूको पनि यही ठाउँमा स्वागत गर्ने विचार थियो, प्रवेश गरिसक्नु भएको छ। उहाँहरू वार्तामा रहेका जेनजी आन्दोलनमा जोडिएका योद्धाहरू हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूलाई पनि म यहाँ स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपमा मातृभूमि जागरण अभियान नेपाल र नेपाल कम्युनिस्ट पार्टी श्रमजीवी यो दुईटै समूहका नेताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आजकै यो समारोहमा अरू विभिन्न पक्षहरू पनि यो एकता अभियानमा आउने बारेमा कुराकानी पनि भएको छ, तर अलि पछि गरौँ, केही कुराहरू बाँकी छन्, ती बाँकी कुराहरू पनि मिलाउँ, त्यसको आधारमा गरौँला भएर उहाँहरूलाई रोकिएको छ। त्यसो हुनाले यो एकताको प्रक्रिया अगाडि बढिरहेको छ, एकताको यो अभियान अगाडि बढिरहेको छ र यो एकताको अभियानले नेपालको राजनीतिमा तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, उनीहरूको होस हवास गुम भएको पनि हुनुपर्छ। तर होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पर्ने आवश्यकता छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईँहरूले सपार्दै हुनुहुन्छ भनेर एउटा धन्यवाद प्रस्ताव पास गरे हुन्छ। धन्यवाद प्रस्ताव पास गर्नुभयो भने अलिक त हाम्रो घाउमा पनि मलमको काम चाहिँ गर्दैछ। यहाँ चर्चा चलेको छ। यी जति पनि घटक तपाईँ देख्दै हुनुहुन्छ, यो नेपालको कम्युनिस्ट आन्दोलनको दुईटा मूल प्रवाह छ, दुईटा प्रवाह। एउटा भनेको कोअर्डिनेसन कालदेखि अगाडि बढेको प्रवाह, जो नेकपा एमालेको रूपमा अगाडि बढ्यो। अर्को चौथो महाधिवेशनबाट अगाडि बढेको अनि 52देखि जनयुद्धमा उत्रेको अर्को एउटा प्रवाह। यो कुरालाई कसैले नबिर्सिनु होला, सबैले सम्झिनु पर्यो, किनभने एकता गर्न सजिलो छ, यसलाई बलियो बनाउनका लागि धेरै कुरामा विचार पुर्याउनु पर्ने आवश्यकता पर्छ, हामीले सम्झिनुपर्छ। एउटा ऐतिहासिक काम नै भएको थियो 2075 सालमा, 75 सालको जेठ 3 गतेका दिनमा दुईटा पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको गठन गरिएको थियो। दुई पार्टी मिल्ने कुरा गर्ने बित्तिकै 2074 सालको चुनावमा दुईटै मिलिसकेपछि झन्डै दुई तिहाईको हैसियत प्राप्त भएको थियो। जनता कसरी कम्युनिस्ट पार्टीहरू मिलुन् भन्ने चाहन्छन् भन्ने कुराको एउटा प्रतीक हो त्यो, सङ्केत हो त्यो, प्रमाण हो त्यो। जनता चाहन्छन् कम्युनिस्टहरू अलग अलग छुट्टा छुट्टै पसल थापेर नबसुन्, एकै ठाउँमा एकताबद्ध बनाउन्। यस अर्थमा हामीले जुन पहल गरेका छौँ अत्यन्तै सराहनीय छ भनेर धेरै धेरै जनसमुदायहरूले, अन्य पार्टीहरूले पनि प्रशंसा गरिरहेका छन्, हामीहरूलाई धन्यवाद दिइरहेका छन्। त्यसो हुनाले यो एकताको यो जुन अभियान हामीले अगाडि बढाएका छौँ त्यसप्रति गौरव बोध गर्नुपर्छ। र सँगसँगै हामीले के ख्याल गर्नुपर्छ भने जनतामा राजनीतिप्रति वितृष्णा किन पैदा भइरहेको छ, राजनीतिप्रति निराशा किन पैदा भइरहेको छ, दल र नेताहरूप्रति किन वितृष्णा पैदा भइरहेको छ, यसका कारणहरू के छन्, यी सबै कुराको बारेमा हामीले आत्ममन्थन गरेनौँ भने, समीक्षा गरेनौँ भने पार्टीहरूमा रहेका विकृति र विसङ्गतिहरू, नेता र कार्यकर्तामा रहेका विकृति र विसङ्गतिहरू, त्यो कुरालाई बिर्स्यौँ भने फेरि नयाँ बोतलमा पुरानो रक्सी भन्ने भनाइ दोहोरिन बेर लाग्दैन। त्यसो हुनाले हामीले सामान्य निरन्तरताको कुरा गरेका छैनौँ। एउटा नयाँ क्रान्तिकारी चरित्र र आचरण बोकेको, क्रान्तिकारी सङ्कल्प बोकेको, इमान्दार क्रान्तिकारीहरूको एउटा पार्टी निर्माण गर्ने अभियानमा हामी जुटेका छौँ। त्यसो हुनाले हामीहरूमा कमजोरी छन् भने त्यसलाई सुधार्ने एउटा सङ्कल्प गरौँ। त्यो सङ्कल्प गर्नुभयो, व्यवहारमा देखाउनुभयो, तपाईँले ठुलो योगदान गर्दै जानुहुनेछ। होइन, तिनै कुराको पुनरावृत्ति गर्नुभयो भने तपाईँको कुनै मूल्य रहने छैन। म समयमा यो भन्न चाहन्छु, किनभने कमरेड प्रचण्डलाई मैले प्रश्न भनेको छु कि हामी एउटा नयाँ पार्टी बनाइरहेका छौँ, नयाँ चरित्र बोकेको पार्टी। त्यो चरित्र क्रान्तिकारी चरित्र, इमान्दार योद्धाहरूको पार्टी, समर्पित योद्धाहरूको पार्टी, देशप्रति र जनताप्रति समर्पित भएका योद्धाहरूको पार्टी। त्यसो हुनाले हामीले समाजलाई परिवर्तन गर्नु छ, रूपान्तरण गर्नु छ। त्यो परिवर्तन रूपान्तरण यत्तिकै भन्ने बित्तिकै हुनेवाला छैन, त्यो आफूबाट सुरु गर्नुपर्छ। त्यसो हुनाले अनेक खालका देखिएका छन् भड्काउहरू, ती सबै भड्काउबाट मुक्त हुनुपर्छ। जिम्मेवारी पुरा नगर्ने प्रवृत्ति त्यतिकै व्याप्त छ, आफ्नो ओहदाको दुरुपयोग गर्ने प्रवृत्ति त्यतिकै व्याप्त छ। त्यसो हुनाले यी सबै कुराहरू व्यथित कुराबाट हामीले जोगिनुपर्छ, तर अनुशासनमा बस्नुपर्छ। अराजक भएर चल्न पाइँदैन, अनुशासनको पालना गर्नुपर्छ। लागेका कुराहरू कमिटीमा राख्नुपर्छ, कमिटी बाहिर बोल्दै लेख्दै हिँड्न पाइँदैन। हो, यी सबै कुराको सन्दर्भमा पनि हामी तपाईँहरूको बिचमा छलफल गर्दै जाउँला, तर समयमै पनि हामीले होसियार बन्नुपर्ने हुन्छ, किन यो सन्देश त जान्छ, अरूले पनि बुझ्नुपर्छ। हाम्रा बोलीहरूमा लप्पन छप्पन हुनु हुँदैन, क्लियर सोचका साथ अगाडि बढ्ने हो। त्यसो हुनाले दृष्टिकोणका कुराहरूमा, विचारका कुराहरूमा, नीतिका कुराहरूमा, कार्यक्रमका कुराहरूमा हामीले यसबीचमा पनि पर्याप्त भन्दिनँ म, धेरै छलफल गरेका छौँ। अझै धेरै छलफल गर्नुपर्ने आवश्यकता छ। र यो छलफलपछि हामी एउटा निष्कर्षमा पुगेका छौँ, किन देश किन अगाडि बढ्न सकेन, व्यवस्था बदलियो अवस्था बदलिएन भन्ने गुनासो किन आइरहेको छ। त्यस हुनाले यो व्यवस्थालाई अझै बलियो बनाउनु पर्ने, सुदृढ बनाउनु पर्ने कुराको साथसाथै परिष्कृत परिमार्जित गर्नुपर्ने कुराको साथसाथै जनताको अवस्थामा परिवर्तन कसरी गर्ने, जनताका पीडा र वेदनालाई सम्बोधन कसरी गर्ने, युवाहरूको आवाजलाई कसरी सम्बोधन गर्ने, विदेश गइरहेका, विदेशमा गएर पनि पीडा भोगिरहेका, विदेश जान बाध्य भइरहेका त्यो युवा समुदायका समस्याहरूलाई कसरी बुझ्ने, यी सबै कुराहरूको बारेमा पनि हामीले गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। र यही वैचारिक मन्थनहरूकै बिचमा नै हामी त्यो समाजवादको, नेपाली विशेषताको, वैज्ञानिक समाजवादको कार्यक्रम अगाडि सार्नुपर्छ भन्ने मान्यतामा पुगेका छौँ। र यो कति लोकप्रिय भएको छ भने अहिले नयाँ फुल्ने पार्टीले पनि समुन्नत समाजवाद भन्ने शब्द जोडेका छ। समुन्नत ठिक छ, राम्रै कुरा हो, राम्रै कुरामा प्रतिस्पर्धा गर्नु राम्रो पनि कुरा हो, नराम्रो कुरामा प्रतिस्पर्धा गर्न हुँदैन, राम्रो कुरामा प्रतिस्पर्धा गर्ने हो। तर काम, गतिविधि, व्यवहारबाट देखिनुपर्छ। त समस्या कहाँ छ? मैले हेर्दा म देखिरहेको छु समस्या राजनीतिमा छ। राजनीतिमा रहेको समस्या के के हुन्? अपराधीकरणका समस्या छन्, व्यापारीकरणका समस्या छन्, दलालीकरणका समस्या छन्, ठेकेदारीकरणका समस्या छन्, सर्वोपरि रूपमा भ्रष्टीकरणको समस्या छ। यो सुधार्ने कुरा नै राजनीतिको पहिलो कर्तव्य बन्दछ। त्यसो हुनाले देश बनाउने, देशलाई सुधार्ने त्यो हुटहुटी हुनुपर्छ हामी सबैमा, त्यो चिन्ता हुनुपर्छ हामी सबैमा, पीर हुनुपर्छ हामी सबैमा। त्यसका लागि आवश्यक सोच, चिन्तन, धारणा, सङ्कल्प लिएर अगाडि बढ्न सक्नुपर्छ। त्यसका लागि इमान्दारिता चाहिन्छ, समर्पण र निष्ठा चाहिन्छ, नवीन चिन्तन चाहिन्छ, नवीन योजना चाहिन्छ र त्यसको लागि गतिशीलता पनि चाहिन्छ। त्यसो मनोगतवादी भएर हुँदैन, हावादारी भएर पनि हुँदैन, निजी चाहनामुखी भएर पनि हुँदैन। गहिरो अध्ययन र अनुसन्धान गर्नुपर्छ। हामीसँग राजस्व कम हुन्छ। आजको अवस्था, देशको अवस्था हामी देखिरहेका छौँ। जुनसुकै बेलामा ख्याल के गर्नुपर्छ भने कुन क्षेत्रलाई उच्चतम प्राथमिकता दिने हो, आज प्राथमिकता दिने हो, कुनलाई दोस्रो, तेस्रो, चौथो, पाँचौँ, प्रष्ट दृष्टिकोण राख्नुपर्छ। हो, त्यसको लागि नेताहरूको बिचमा, कमिटीभित्र पनि, विज्ञहरूको साथमा पनि, अभियन्ताहरूको साथमा पनि हामीले व्यापक परामर्श पनि गर्नेछौँ। संयोजक र सहसंयोजकको बिचमा यसबारेमा कुरा भइसकेको छ र त्यस आधारमा पनि हामीले सोचिरहेका छौँ। यो अभियानको एउटा श्रृङ्खला सुरु गरौँ। निर्वाचन आयोगबाट पार्टी दर्ताको प्रमाणपत्र पाउने कुराको साथसाथै मेचीदेखि महाकालीसम्म सबै प्रदेशमा हामीले यो पार्टी घोषणाको सन्देश सबै ठाउँमा पुर्याउँ, व्यापक उपस्थिति गराउँ र यो सबै घटकको कर्तव्यभित्र पनि, दायित्वभित्र पनि पर्दछ। जति धेरै व्यक्तिहरूलाई हामीले उपस्थित गराउन सक्यौँ ती ती ठाउँमा प्रत्येक पालिकाका व्यक्तिहरूको उपस्थिति होस्, प्रत्येक वडाका मानिसहरूको उपस्थिति होस्, प्रत्येक तहमा सङ्गठित भएका व्यक्तिहरूको उपस्थिति होस्, ती सबै कुरालाई सुनिश्चित गर्ने काम पनि गरौँ। त्यसो हुनाले आज र अहिले गर्नुपर्ने काम के के हुन्? चाहे त्यो पार्टीको काम होस्, चाहे देश निर्माणको काम होस्, पार्टी हामीले यसलाई एकतालाई तलसम्म पुर्याउनु पर्नेछ। केन्द्रमा पनि हामीले अझै सुरुवात मात्रै गरेका छौँ। प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा, पालिका पालिकामा, वडा वडामा यी सबै पार्टीलाई एकताबद्ध गर्नुपर्छ। यो सजिलो कुरा हुँदैन। चुनावको तयारीमा जुट्नु पर्नेछ। यस बीचमा राष्ट्रिय सङ्कट आइहाल्यो भने ती सङ्कट के के आउन सक्ने सम्भावना छ त्यसलाई पनि ध्यानमा राखेर अगाडि बढ्नु पर्नेछ। सङ्कट आउँछ भनेर चुनावको तयारी नगर्ने, चुनावको तयारीमा जुटेर सङ्कटको कुरा बिर्सिने त्यो हुँदैन।
त्यस हुनाले हामीले हाम्रो देश बडो अप्ठ्यारो अवस्थाबाट अगाडि बढिरहेको छ। के हुने हो, सत्तामा बस्नेहरू कसरी चल्ने हुन्, सत्तालाई सञ्चालन गर्ने को को हुन्, यी सबै घटनाक्रमहरू 23-24 गते जुन भए त्यो कसरी हुन पुगे, यी सबैको गहिरो छानबिन गर्नुपर्छ। 24 गते भएको विशाल तोडफोड, राज्यका ती सबै महत्त्वपूर्ण अङ्गहरूलाई झन्डै ध्वस्त पार्ने आपराधिक काम, त्यसलाई छुट दिनु हुँदैन, दण्डित गर्नुपर्छ। जेनजी पुस्ताले अवश्य पनि व्यवस्थाका विरुद्धमा आवाज उठाएका होइनन्, समाजवादका विरोधमा आवाज उठाएका होइनन्, गणतन्त्रका विरोधमा होइनन्। उनीहरूले अहिले हामीले अपनाइरहेको व्यवस्थामा सुधारको आवश्यकता छ, त्यो सबैले भनिरहेका छन्। सामान्यतया पनि 10 वर्षभित्र, संविधान जारी भएको 10 वर्षभित्र अनुभवको समीक्षा गर्ने गरिन्छ। त्यस सन्दर्भमा पनि हामीले गहन छलफल गरेर सोचेर विचार गरेर मात्रै यो संविधानलाई परिमार्जन के के कुरामा गर्नुपर्छ भन्ने कुरामा एउटा निष्कर्षमा पुग्नुपर्छ। देशमा रहेका अरू पार्टीहरूभन्दा हाम्रो काँधमा गम्भीर जिम्मेवारी छ। जति देख्दै हुनुहुन्छ पार्टीहरू, ती सबैका हामीलाई थाहा छ सीमाहरू छन्। अघि कुरा आयो केपी ओलीको, केपी ओलीजीको किन चर्चा गर्ने? 2029 सालदेखि अहिले 53 वर्ष भयो मेरो केपी ओलीसँग सङ्गत गरेको। तपाईँहरू त धेरै जन्मिनु भएकै थिएन होला। हुन त म पनि 53 वर्षको जस्तै लाग्छु होला, भर्खरकै केटा जस्तै छु म पनि। तर 53 वर्ष पहिले केपी ओलीसँग पहिलो भेट भएको। त्यसो हुनाले केपी ओलीजीलाई कति मैले चिन्दछु चिन्दिनँ भन्ने कुराहरू समयक्रममा भनौँला। त्यसो हुनाले कुरा के छ भने मनको बह कसैलाई नकह भन्छ। त्यसो हुनाले अहिले नकहने र भन्ने भन्दै हिँड्ने पनि काम नगर्ने। टेलिभिजनवालाहरू दबाब दिन्छन्, मैले भन्दैछु खबरदार, त्यो गर्ने हो भने म टेलिभिजनमा जवाब दिन आउँदिनँ, मेरो स्वभाव त्यस्तो छ। त्यसो हुनाले जताभावी प्रश्न अनि त्यसको जवाब भागेर जवाब दिइँदैन, नदिने हो भने नदिने, मनको कुरा मनमै राख्ने, प्याट्ट प्याट्ट नबोल्ने, समयभन्दा पहिले नबोल्ने। त्यो भएको हुनाले सबै भनिँदैन, तर मनको पह विचार गरेर मात्रै कह। त्यसो हुनाले मैले भन्न खोजेको कुरा के हो भने विभिन्न नेपालको राजनीतिमा पात्रहरू छन्। प्रचण्ड कमरेड मेरो पनि आजको होइन, तपाईँहरूमध्ये धेरै जन्मिनु भएकै थिएन होला, 42 वर्ष पहिलेदेखिको सङ्गत। त्यसो भएको हुनाले यत्तिकै आएर हामीले हात मिलाएका होइनौँ। कतिपयले भन्छ कति दिनसम्म रहन्छ यो एकता पनि भन्ने गरेका छ। एकतालाई हामीले सङ्कल्प गरेका छौँ। किन हामीले सुरु गरेका थियौँ, हाम्रो पनि अनुभव, प्रचण्डको पनि अनुभव हेर्ने हो भने एउटा धारामा उहाँले पनि पर्याप्त अनुभव प्राप्त गर्नुभएको छ, अर्को धारामा पनि हामीले पर्याप्त अनुभव प्राप्त गरेका छौँ। ती धारामा छुटेका मान्छेहरू पनि मसँग भन्दैछन् रे हामी फेरि आउन चाहन्छौँ, अब छलफल गरौँला, अनि त्यसपछि के गर्ने भन्ने कुरा भनौँला। साथीहरूको मध्ये कोही भन्नु धेरै उदार नभइदिनुहोस् है, फेरि गाह्रो होला ल्याउन त सजिलो, त्यसपछि समस्या। अब समस्याको सामना गर्ने, अगाडि बढ्ने। त्यसो हुनाले म यति भन्न चाहन्छु, नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा हामीले यसलाई अगाडि बढाउनुपर्छ। तर संयोजक र सहसंयोजकको बिचमा हाम्रो विश्वास र समझदारी कायम भएको छ, यो तपाईँलाई भन्न चाहन्छु। यस अर्थमा यो अरू सबै घटकका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि विभिन्न समूहबाट आए पनि यसो धारा हेर्दाखेरि दुईटै धाराभित्र पर्नुहुन्छ है। कहाँ हुनुहुन्छ प्रमोदजी, प्रबोध नारायण यादवजी, थाहा छ उहाँको हो? उहाँ धनुषा जिल्ला सर्लाही जिल्लाको सूर्यनाथ रान त्यहाँको योद्धा, उहाँको छोरा, इतिहास बोकेका व्यक्तिहरू हुनुहुन्छ। भीम रावलजीको बारेमा मैले भन्नै परेन, मेरो त उहिले लेखेको छ यो किताब। त्यसो भएको हुनाले अरू पुराना अरू साथीको पनि नाम नभने चित्त नदुखाउनु होला है, अस्ति भइसकेको छ, 10 घन्टाको चर्चा भइसकेको छ। त्यसो हुनाले एक से एक इतिहास बोकेकाहरू, अनुभव प्राप्त गरेका साथीहरू, आफ्नो आफ्नो ठाउँमा जनताको बिचमा प्रभाव भएका व्यक्तिहरू, युवा जमातलाई प्रभावित पार्न सक्ने खुबी र क्षमता भएका योद्धाहरू यो अभियानमा सहभागी हुनुभएको छ। अरू बाँकीलाई पनि हामी ल्याउँ, आकर्षित गरौँ, विश्वास जगाउँ, आशावादिताको प्रचार गरौँ र यसरी नेपालको राजनीतिमा यो पार्टीलाई जनताको आशा भरोसाको केन्द्रको रूपमा स्थापित गर्नका लागि अघि बढाउँ। आजको यो कार्यक्रममा जसरी मातृभूमि जागरण अभियान नेपाल र साथसाथै नेपाल कम्युनिस्ट पार्टी श्रमजीवी आज एकताबद्ध हुनुभएको छ, अरू साथीहरू पनि पार्टी प्रवेश गर्नुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।